तपाई हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, हाम्रो नेताले 92 लाखको गाडी चढेका छन्। भूकम्पले घर ढल्यो, प्लास्टिकको छाप्रो हालेका छौँ, 200 जना कलाकार नभए देशमा 1200 जना सांसद पालेका छौँ। हेर्नुहोस्, कुर्सीमा मोनोपोली छ, ढुकुटीमा ब्रह्मलुट छ। त्यस्तो हुँदा पनि जथाभावी कर तिरेर राज्य धानिदिनु भएकोमा नेपाल आमाका सपुतहरूलाई मेरो नेपाल आमाको तर्फबाट सेल्युट छ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बाघ फेरिसक्यो। हेर्नुहोस्, अझै घेरिएबादमा घेरिएको छ, फरियाबादमा घेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाउँ पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भो रे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, क्रान्ति र आन्दोलनको उपलब्धि कहाँ छ? नेपाली जनतालाई त्यति मात्रै थाहा छ, माटोमा मल हाले भोकले मरिँदैन, बाकसमा मल हाले सिन्को भाँचिँदैन। जनताले मताधिकारको अधिकार पाएको छ, त्यसको अर्थ यसरी लागेको छ, जनताको मताधिकारबाट संविधान बनेको, मत हालेको भोलिपल्टबाट धिक्कार भन्नु पर्यो भनेर मताधिकार बनेको। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लगाउँछ, सरकारले अपराधी छुटाउने तोक लगाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरू बलात्कृत भएको छ, हत्या भएको छ, किशोर केटाहरू अपहरित भएको छ, हत्या भएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिपरले ब्याग गरेर मार्छ, त्यस्तालाई कारवाही गर्ने कानुन बनाउनुहोस् भन्दा मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति दिनु पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई पैसा तोक्नु भएको छ, राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, मलाई त जनता भनेको दुःखै दुःखले भरिएको डोको जस्तो लाग्छ, नेता भनेको स्वार्थै स्वार्थले भरिएको पोको जस्तो लाग्छ। हाम्रो देशमा डाक्टरले औषधि गर्दैन, आन्दोलन गरेर खुट्टा पसार्छ, पुलिसले चोर समात्दैन, तस्करी गरेर चुन ओसार्छ, अख्तियार 30,000 खाने खरदारलाई समात्छ, 13 अरब घोटाला गर्ने सरदारलाई छोड्छ। हामी जनता जो आए पनि जिन्दाबाद, जिउँदै मरेका छौँ, सुनको तकिया हालेर सुतेका छौँ, गरिबको दर्जामा परेका छौँ। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिर्का उक्किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्टोले देश दुरुस्त नर्क बनेको छ। धुवाँ धुलो हिलो खाल्टो र ढिला सुस्तीले देश दुरुस्त नर्क बनेको छ। त्यस्तो हुँदा पनि हेर्नुहोस् माटोको सुगन्ध, हाम्रो देशमा नाली गनाएको छैन, नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुणी बनाएर नचाए। अब हाम्रो देश सोच र सभ्यतामा हेर्नु, सोच स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। हाम्रो देश चारवटा छिले बिग्रिएको छ।
बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हेर्नुहोस्, हाम्रा नेताहरू जनप्रिय छन्, चुनावमा गएर जनता किन्छन्, जनप्रिय छन्, चुनावमा गएर जनता किन्छन्, बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन, मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस् त, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम मान्छे हँसाउने, योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपाल? अब अलिकति देशको परिस्थितिको बारेमा भन्न चाहन्छु। यहाँ दोहोरी गायिका तेरी बहिनी आउनु भएको छ, उहाँ चाहिँ नि असाध्यै राम्रो कमेडी गर्नुहुन्छ, उहाँले पुराण भन्नुहुन्छ असाध्यै राम्रो। हे मेरो भगवान भन्दाखेरि त त्यो दिनबन्धु पण्डितले भन्यो भने चर्कोसँग भन्नुहुन्छ। त्यसैले अहिले उहाँलाई भएको पालामा त्यो सुन्नु होला। म सानो टुक्रा गीता सुनाउन चाहन्छु गायक गायिका नायक नायिकाको बारेमा। हेर्नुहोस्, अन्याय महाभारतबाट सुरु भयो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही माथि द्रौपदी बेला बेला कृष्णतिर आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, जिते स्वर्ग राज्य पाइन्छ, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो। एउटा श्रीमतीको 5वटा लौनी भएर बाँच्नुभन्दा युद्ध गरेर पोर्लुक्कै मर्नु राम्रो। अर्जुन लज्जित भएर भन्नुहुन्छ, प्रभु हामी यस्तो वीर छँदा छँदै किन यस्तो बदनामी भयौँ? तब भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र पेरनम दुशासन खिसतीम वस्त्र पाण्डवम ट्वाल्ल हेरनम। त मौका पारेर अर्जुन प्रश्न गर्नुहुन्छ, हे कृष्ण, अब म वस्त्रको विषयमा नेपालमा दोहोरी गायिकाहरूले लागेको, नायिकाहरूले लागेको प्रश्नको बारेमा प्रश्न सोध्दछु। भगवान भन्नुहुन्छ, ल सोध। अर्जुन भन्नुहुन्छ, माथितिर अङ्ग ह्वार्ल्याङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाऊ ज्योति मगर किम चर्चित। त भगवान भन्नुहुन्छ, राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। ज्योति ज्योति महाज्योति रङ्गमञ्च तताउँछिन्, भन्नुपर्ने कुरा के हो अङ्गले नै बताउँछिन्। जसले ज्योतिका बारे कुरा काट्छन् कुटु कुटु, सुटु सुटु तिनै हेर्छन्, थुक निल्छन् घुटु घुटु। अर्जुन प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिनँ, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन भन्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। त भगवान भन्नुहुन्छ, करिश्माले करले तानी, केकीले केही केही गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन सोध्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी। यति भन्दै अब म दुई तिनवटा घटनाहरू स्मरण गर्न चाहन्छु। भूकम्पले नेपाली सिनेमालाई कस्तो असर पार्यो? 72 सालको भूकम्पले नेपाली सिनेमामा के असर पर्यो त्यो सुनाउन चाहन्छु। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग, नेता दङ्ग भएपछि महान क्रान्ति पनि बिसाउँदो रहेछ। नेता दङ्ग भएपछि महान क्रान्ति पनि बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी स्टेजमा नाचेकी नायिकालाई हेर्नुहोस् त, एउटी नायिकाको शरीरमा बस्ने जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यूमा जाउँ ढ्याप्प ढाप आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्? माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँधा फाटेको। जुम्रालाई यति डर छैन कि त्यहाँ सुनामी र आँधी आउने डर छैन, निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को एउटा अनुभव सुनाउन चाहन्छु। हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, यो आमाहरूको लागि। छोरो कस्तो बनाउने भन्ने कुरो आमामा भर पर्छ। आमाले जे सिकाए छोराले त्यही गर्छ। छोरो कस्तो बनाउने भन्ने आमामा भर पर्छ। आमाले जे सिकाए छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो कन्नेरी भएपछि श्रवण कुमार बनेर बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले कन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गायिका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोरोले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरो जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि हातमा बियरको सिसी र खल्तीमा ब्राउन सुगर लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। अनि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। बिचरा जन्माउँदै कुबाटोबाट जन्माएपछि उसले सुबाटो त देखेकै छैन, कुबाटोमा नलागे के गर्छ त? पेट्रोल सर्टेज हुँदाखेरि माइक्रोबस चढेको एउटा सानो अनुभव सुनाउन चाहन्छु। हेर्नुहोस्, भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै के नारी भने बादल हो त? होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, दुईजना बस्ने सिट, तिनजना बस्ने सिट दुईजनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राख्छन्। शरीर हेरे एक क्विन्टलको बोरामा भुस भरे जस्तो टिसिक्क परे लेगिन्स ला हुन्छ, पिँडुला हेरे 16 किलोको माछा जालमा परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू नि कम छैन, पछाडि बस्ने बुढो आएर लपक्क टाँसिएर बस्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, त्यो अर्थ न पर्थको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले जस्तो। मेरो श्रीमती पनि अलि मोटी मोटी हुनुहुन्छ, त्यस कारणले उहाँलाई पनि यो घोचपेच पर्ने भयो हुनाले मैले यो इन्टरनेटको जमानामा श्रीमती पातली बनाउने कुनै उपाय छ कि भनेर इन्टरनेटमा प्रश्न पठाएँ। हेर्नु, श्रीमती पातली बनाउन के गर्नुपर्छ? चाइनाबाट जवाफ आयो, एक्सर्साइज गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? भारतबाट जवाफ आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट जवाफ आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? अमेरिकाले सोलुसन पठायो, केही गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ। पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेको महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू चोलोको पिसबाट लौनीलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेका महिलाहरू लौनीको चोलो टोपी लिएर चोलो सिलाएर ल्याउँछन्। पहिलाको महिलाहरू एउटा कानबाट सुन्थे, अर्को कानबाट निकाल्थे, अहिलेको महिलाहरू दुवै कानबाट सुन्छन्, मुखबाट निकाल्छन्। पहिलाको दुलै भन्थिन् हे भगवान् छिटो उज्यालो भइदियो हुन्थ्यो, अहिलेको दुलै भन्छन् हे भगवान् कहिले उज्यालो नभइदियो हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भने श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदिनुहोस्, दुई बट्टा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदिनुहोस्। 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिनुहोस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीभरिलाई रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने भगवानले बोकाएको भारीभरिले। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा काम छुनी बिहा गरेर ल्याए काखी मुनि, दिनभरि सानी हेऱ्यो चामल जति गोरी, बेलुका कोठा आउने बेला हेऱ्यो कोदो हो कि तोरी। त्यसैले म हरेक दिन कोठामा आउँदा म अनुहार र हाइटले गर्दा म दोधारमा परेको छु। हरेक दिन कोठामा आउँदा नागरिकता हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आएन, किन भने त नागरिकता हराएर पासपोर्ट लिएर आए, बच्चा त विदेशी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्सलाई टेन्डर परेर फ्रान्समै छपाए।
हेर्नुहोस्, पहिला पहिलाका महिलाहरू, पहिला पहिलाका ऋषिहरू अप्सराहरूको अङ्ग देखेर दङ्ग, अहिलेका नेताहरू नायिकाको अङ्ग देखेर दङ्ग। हेर्नुहोस् त, तरुनी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिल्यै अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताके जस्तो, महिलाको शरीर हेऱ्यो आङ्गुस थापे जस्तो। हेरेन भने कपडामा डिजाइन गर्छन्, यता भ्वाङ पार्छन्, यता भ्वाङ पार्छन्, यसो आँखा काटेर हेऱ्यो फेरि सल्तान चोप्या जस्तो च्वाङ पार्छन्। हेर्नुहोस्, पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्टको भेट नभए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा, तल नि लुगा, बिचमा लुगा किन नलाएको भन्दा भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे ल। अनि त्यहाँ टाटा पाटा बुट्टा भरे हुन्छ। त्यो टाटा पाटा बुट्टा चाहिँ के गरेको? टाटु भरेको होइन, प्लटिङ गरेको अरे। त्यही प्लटिङमा हात लाएर गीत गाउँदै नाच्छन्, बाँझो खेतमा छड्के सलाम छ बायाँलाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासी हो र खेताल खोज्न आएको। त्यसैले म भन्छु, हे देवी नारी महिला भगवती, मेरो भनाइको मतलब सिरोकोट हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। मेरो भनाइको मतलब सिरोकोट हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डनलप दोब्रे जस्तो भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्।